श्री श्याम कुमार श्रेष्ठ, मान्यज्यूको समय 5 मिनेट। यसपछि माननीय श्री भरत कुमार शाह।
सम्माननीय सभामुखज्यू, यो बजेटको नेपालको यतिखेर जो प्रवृत्ति म देखिरहेको छु त्यो प्रवृत्ति ज्यादै डरलाग्दो छ। डरलाग्दो यस कारणले कि हरेक वर्ष बजेटको परिमाण निकै धेरै बढ्दैछ। पोहोर भन्दा यसपालि 13 खरबको पुग्यो, तर हाम्रो खर्च गर्ने क्षमता चाहिँ घट्दै घट्दै आइरहेको छ। यसपालि 32% पोहोरभन्दा निकै कम। अब हामीले हरेक वर्ष निर्यात बढाउने योजना पेश गरेको गरेछौँ, तर हाम्रो आयात निर्यात अनुपात चाहिँ निकै धेरै खतरनाक ढङ्गले घट्दैछ। अब पोहोर 1.10 थियो, यसपालि 1.13। मतलब के हो भने हामीले 1 रुपियाँको निर्यात गर्छौँ भने 13 रुपियाँको आयात गर्छौँ। अब यो भर भनेको ज्यादै खतरनाक स्थिति हो। हामीले अर्को खतरनाक स्थिति भनेको के भयो भनेदेखि हामीले यसपालिदेखि सङ्घीयता कार्यान्वयन गर्ने भनेर हामीले ढ्वाङ फुक्यौँ, सिंहदरबार चाहिँ गाउँ गाउँमा पुर्याउने भनेर भन्यौँ। तर यसपालिको बजेटमा हामीले स्थानीय तहको लागि छुट्याएको बजेट 20% पनि छैन, त्योभन्दा तल छ, 18-19% छ यो बजेट। तपाईँले कुल बजेटको 80% भन्दा ज्यादा केन्द्रमा राख्ने अनि भन्ने के त भने सङ्घीयताको कार्यान्वयन भनेर भन्ने, यो त एउटा ढोङ मात्रै हुन्छ। यसरी स्थानीय तह बलियो हुन सक्दैन। स्थानीय तह बलियो पार्ने हो भने कमसेकम 1/3 बजेट तल गएको हुनु पर्यो, स्थानीय तहमा गएको हुनु पर्यो र यो यसपालिदेखि गएको हुनु पर्यो, जुन गरिएको छैन। त्यसकारणले यो सम्बन्धमा चाहिँ तपाईँको चाहिँ सुधार हुनुपर्छ भन्ने लाग्छ। अर्को चाहिँ अब हामीहरूले संविधानमा भन्यौँ कि नेपाल अब समाजवादमा जान्छ, हामीहरूले शिक्षा, स्वास्थ्य, रोजगारी, खानेकुरा त्यसको जम्मै जिम्मा राज्यले लिन्छ भनेर संविधानमा हामीले घोषणा गऱ्यौँ। संविधानको त्यो घोषणा लागू गर्ने बजेट मार्फतै हो। त्यसको लागि राज्यले कर, प्रोग्रेसिभ ट्याक्स अथवा प्रगतिशील कर लागू गर्नुपर्छ। हुनेसँग ज्यादा लिने 50-60% ट्याक्स लिए पनि हुन्छ, तर शिक्षा, स्वास्थ्य, रोजगारी यो कुरामा चाहिँ राज्यले सकेको भन्दा ज्यादा सकेको जति सुविधा दिने त्यो खालको हुनुपर्ने थियो, जुन गरिएको छैन। अब हामीहरूले बिमा कार्यक्रम भनेका छौँ, 4-5वटा 5-6वटा चाहिँ जिल्लाबाट थालेका छौँ। अब त्यो कहिले आइपुग्ने हो, 75 जिल्लामा ठेगान छैन। त्यसकारणले संविधानमा घोषणा गरेर मात्रै कुनै पनि कुरा कार्यान्वयन हुँदैन, बजेट मार्फत नै त्यो कार्यान्वयन हुनुपर्छ। यो कार्यान्वयन गर्ने लक्षण चाहिँ देखिएको छैन। अर्को चाहिँ के हो भनेदेखि नेपाललाई चीनले 7484वटा हो क्यार, त्यति वस्तुमा शून्य भन्सारै नलाग्ने व्यवस्था गरेको छ। त्यो भएर भनेको नेपालको लागि ज्यादै ठुलो फेसिलिटी हो। अमेरिकाले नि 30-32वटा वस्तुमा चाहिँ भन्सार शुल्क नलाग्ने व्यवस्था गरेको छ, त्यो पनि निकै ठुलो सुविधा हो। तर यति ठुलो सुविधा प्राप्त हुने, तर हामीसँग निर्यात गर्ने वस्तु नै छैन, निर्यात झन्झन घट्दैछ। त त्यो स्थिति बदल्नको लागि बजेटले कार्यक्रम ल्याएको हुनु पर्यो नि, कार्यक्रम खोइ त त्यो कार्यक्रम मैले बजेटमा देखिरहेको छुइनँ। त्यसकारणले यो कुरा यसै पालिको बजेटदेखि हुनुपर्छ भन्ने मेरो एउटा सुझाव हो। अर्को के हो भनेदेखि नेपालमा निर्यात गर्नको लागि सामान नभएको होइन, हामी विश्वकै सबभन्दा धेरै वनको अनुपात भएको देशमध्ये पर्छ, 39% वनको अनुपात छ। त्यो भनेको संसारकै धेरै मध्ये एक हो। त त्यसबाट चाहिँ वनजन्य वस्तुलाई हामीले हाम्रो निर्यातको वस्तु बनाउन सक्छौँ, हाम्रो कृषिजन्य वस्तुलाई सक्छौँ, विद्युतजन्यलाई सक्छौँ, जडीबुटीजन्यलाई सक्छौँ। थुप्रो छन् हाम्रा निर्यात गर्न सक्ने वस्तुलाई।
तर हामीहरूले त्यो सम्बन्धमा प्लान एन्ड प्रोग्राम हुनु पर्यो र त्यो बजेट मार्फत आएको हुनु पर्यो भन्ने मेरो भनाइ हो। अब हामीहरूले चाहिँ नेपालमा हाम्रो दुर्गति भनेको के हो त भनेदेखि घोषणा गर्ने, घोषणामा नि ज्यादा रमाउने अनि हामीसँग संरचना चाहिँ नहुने। हामीले त सिस्टममा सुधार गर्नु पर्यो। अब यसैपालि तपाईँ भन्नुहोस्, यो सांसदहरूलाई दिएको बजेटको कुरा गरौँ, त्यो बजेट सांसदहरूले माग गर्नुभयो, दिनुभयो, त आउँदो वर्ष चाहिँ स्थानीय निकायमाबाट नि सबै कुरा हुने भनेर भन्ने कुरा घोषणा गरिसकेपछि त त्यो त स्थानीय निकायमै जानुपर्ने कुरा थियो। कतिपय सांसद मित्रहरूलाई कुरा चित्त नबुझ्ला, नबुझ्नु स्वाभाविक पनि छ आफ्नो ठाउँमा, तर मेरो विचारमा त के हो भने खर्च हुनुपर्थ्यो, स्थानीय तहबाटै खर्च हुनुपर्थ्यो, तर त्यो कुरा हामीले गरेका छैनौँ। अब हामीसँग 4-5 महिनाको समय छ, मङ्सिर महिनाभित्र चुनाव भइसक्नुपर्छ। त्योभित्र त्यो भनेको के हो भने कि साउनबाट 4-5 महिना हो हामीसँग हुने, अनि हामीले खर्च गर्छौँ कसरी? पैसा त हामीले राखेका छौँ, पोहोर बराबरै राखेका छौँ। त यसरी चाहिँ हामीहरूले हामीसँग खर्च नहुने ढङ्गले बजेट राखेका छौँ, खर्च हुँदैन अनि बजेट फेल हुन्छ। अब हाम्रो बजेटलाई हामीहरूले यदि विकासको ढाँचामा लाने हो भनेदेखि हामीहरूले रियलिस्टिक योजना ल्याउनुपर्छ। देशको के क्षमता हो त्यो क्षमता मुताबिकको योजनामा जानुपर्छ। धन्यवाद।